उमेर गयो बैंस गएन गएन।
उमेर गयो बैंस गएन।
ब्लाइन्ड लभमा के छ पनि?
ब्लाइन्ड लभमा मैले चाहिँ मेन रोलै गरिरहेको छु होइन,
त्यस्तो चाहिँ अरू कसैलाई पनि त्यस्तो कसैलाई पनि नारीहरूलाई नपरोस् होइन। अब बुढा आउला, बुढाबाटै पठाएको पैसाले घर खर्च गरौँला भनेर उनीहरू बसिरहेको हुन्छन्।
श्रीमती
लभर्स होइन, जस्तै अब त्यस्तै हो, लभ सिक्वेन्स सम्बन्धी छ।
धोका दिने कि धोका पाउने?
धोका दिने पनि प्लस पोइन्ट, धोका पाउने पनि हो।
भनेपछि माया के अन्धै हुन्छ?
अब माया अन्ध भएर त उसले पनि अर्को ल्याउने बाध्यता भयो होला,
माया अन्धै हुन्छ?
हो सर, अन्धै हुन्छ।
त्यही अन्धै भएर नै होला ऊ पनि बाध्यताले अर्कोसँग गएको।
हजुर हजुर,
मैले चाहिँ अब नेपाली चाहिँ त्यति गरेको छुइनँ होइन, पहिला गरेको थियो, अब त्यस्तै अब त्यो।
अब दर्शकहरू भनेको त हाम्रो लागि त देउता सरह हो।
त्यो पनि भन्नु न। मैले यो क्वेसन किन पनि गरिरहेको छु भने यहाँ फरक क्यारेक्टर दुईजना होइन। अब एकजनाको ड्रेसअप हेर्नुहोस् होइन, र क्यारेक्टर यहीँ क्यारेक्टर छ होइन इन्टरभ्यूमै।
फिल्मको नाम त अहिले भन्नुभएको छैन उहाँहरूले पनि, रेडी भएर चाहिँ बस्नु, यसमा राजेश हमाल पनि खेल्नु भएको छ भन्ने कुरा छ।
हजुर। नमस्कार, ताजा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा आज मसँग दुईजना कलाकार हुनुहुन्छ। नेपाली चलचित्र जगतमा पूर्वबाट योगदान दिइराख्नुभएका पुनम कटुवाल र यसै गरी ममता पौडेल, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँहरूलाई।
नमस्कार, धन्यवाद।
नमस्कार।
पुनमजीबाटै सुरु गरौँ है। पुनमजी, निकै समयपछि हाम्रो भेटघाट भएको छ है। अहिले बिचमा कहाँ हराइयो?
हजुर, म बिचमा चाहिँ पहिला चाहिँ मोडलिङै गरिरहेको थिएँ, अनि बिचमा चाहिँ म यता धेरै जस्तो प्रोग्राम लाइनतिर फोकस दिन थालेँ, अनि अहिले चाहिँ फेरि अब ब्याक भएको।
ब्याक भएको, नेपाली कला क्षेत्रमा ब्याक हो।
हजुर।
बिचमा भोजपुरी निकै गरियो है।
हजुर, म चाहिँ नेपालीभन्दा पनि धेरै जस्तो भोजपुरीमै फोकस दिन्छु होइन, अनि भोजपुरी नै गर्छु। अब चाहिँ फर्स्ट टाइम नै हो यो नेपाली।
नेपाली कलाकार विशेष गरेर अझ महिला कलाकारहरू भोजपुरी क्षेत्रमा गएपछि फर्किनै मान्दैन अरे नि, किन?
अब भोजपुरी खै त्यो त सर अब हजुरको सोचाइमा भर पर्ने हो होइन।
एउटा उखान सुनेको थिएँ क्या मैले, सपिङ मलमा गएको केटी होइन, आल बस्न गएको भैँसी, अनि भोजपुरी जगतमा गएको कलाकार चाहिँ फर्किन गाह्रो मान्छन् अरे।
हजुर, त्यस्तो त होइन सर होइन, अब गएपछि अब जेमा आफूलाई इन्ट्रेस्ट छ त्यसैलाई फोकस दिने हो होइन, त्यही भएर पनि हो। अनि प्लस पोइन्ट अब व्यस्तताको कारणले पनि होला सर अलिअलि।
आज हाम्रो भेटघाट जुराएको छ ब्लाइन्ड लभले है। विशेष गरी अब त्यसमा सेरोफेरो कुराकानी गरौँ, अलिकति कुरा गरौँ नरिसाउनु होला भोजपुरी पनि होइन। ब्लाइन्ड लभमा के छ पुनम?
ब्लाइन्ड लभमा मैले चाहिँ मेन रोलै गरिरहेको छु होइन, अनि अब
ठिक छ मेन रोल होइन, मतलब क्यारेक्टर कस्तो खालको?
क्यारेक्टर चाहिँ अब
लभर, श्रीमती,
लभर्स होइन, जस्तै अब त्यस्तै हो, लभ सिक्वेन्स सम्बन्धी छ।
लभ सिक्वेन्स सम्बन्धी, धोका दिने कि धोका पाउने?
हजुर, धोका दिने पनि प्लस पोइन्ट, धोका पाउने पनि हो।
पाउने पनि। मैले अन्दाजमा भनेको थिएँ, म चाहिँ माया दिने र माया पाउने हो कि भन्दै थिएँ,
ए होइन सर।
भनेपछि अँधारोमा हानेको झट्टी लाग्यो।
हो सर।
के छ यो वास्तविक जीवनमा पनि मेल खान्छ कि?
होइन सर, मेरो चाहिँ मेल खाँदैन।
मेल खाँदैन। ल ठिक छ, हामी पुनमजीपट्टि एकछिनमा आउँला होइन। अब ममताजीपट्टि जाउँ होइन। ममताजीले कतिवटा चलचित्रहरूमा काम गरिसक्नु भएको छ यो ब्लाइन्ड लभभन्दा अगाडि?
अहिलेसम्म मैले 3टा चलचित्रमा काम गरिसकेको छु।
हजुर।
एउटा चलचित्र रामसाइली, एउटा सत्या, एउटा अस्ति भर्खरै सुटिङ भयो यहीँ झापा, उसको पथरीको सिन थियो सुकुम्बासी लाइनहरूको, अनि त्यहाँ चाहिँ रातो गलबन्दी फिल्म हो।
सत्य, रातो गलबन्दी,
3टा फिल्म खेलिसकेँ, 3टा फिल्म एउटा सिरियल खेलेँ।
सिरियल कुन?
सिरियल चाहिँ उमेर गयो बैंस गएन।
बैंस गयो, उमेर गयो बैंस गएन, गएन
हजुर, उमेर गयो बैंस गएन, एरिना टेलिभिजनबाट देखाइसकेको छ। हजुर,
देखाइसकेको छ है। ब्लाइन्ड लभमा के छ यहाँको?
मेरो चाहिँ एउटा बच्चाको आमा हुन्छु, पछि ठुलो गएर ऊ नै हिरो हुन्छ, अनि मेरो श्रीमान चाहिँ बाहिर विदेश जानुभएको हुन्छ होइन।
हजुर।
अनि विदेश गएपछि अब अरू नै केटीहरूसँग उहाँको विवाह हुन्छ, मन पराएर म चाहिँ श्रीमानलाई पर्खेर बसेको हुन्छु, आउनु होला पैसा पठाउनु होला भनेर। पैसा पठाउनु बन्द हुन्छ, अनि किन बन्द भयो भनेर अब छिमेकीतिर सोद्धा जाँदाखेरि पछि कहानी थाहा हुन्छ यस्तो भयो भनेर।
भनेपछि तमाम नेपाली महिलाहरूको प्रतिनिधित्व होइन, एउटा पीडित महिलाहरूको पीडित नारीको प्रतिनिधित्व तपाईँको रोलले गर्छ।
हजुर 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 हजुर। त्यस्तो चाहिँ अरू कसैलाई पनि त्यस्तो कसैलाई पनि नारीहरूलाई नपरोस् होइन।
अब बुढा आउला, बुढाबाटै पठाएको पैसाले घर खर्च गरौँला भनेर उनीहरू बसिरहेको हुन्छन्। पछि बुढाले त्यस्तो व्यवहार गरेपछि त अनि नारी त पीडित भइहाल्छ नि होइन, बच्चाले पनि टेन्सन हुन्छ।
हजुर हजुर।
अब सबै कहानी त अहिले भन्न मिल्दैन पछि अब त्यस्तै।
मैले अब त्यो एउटा सस्पेन्स नखुलाइकन भन्न मिल्ने जति चाहिँ त्यस्तै छ है।
हजुर हजुर, त्यस्तै कहानी छ मेरो चाहिँ, हिरोको आमा भएर खेलेको छु।
यो नेपाली समाजमा अलिकति अब जाउँ होइन, थोरै नेपाली महिलाहरू दुःख पाउने बेसी छन् कि दुःख दिने बेसी छन्, यो अलिक मैले बुझ्न सकिरहेको छैन क्या।
अब कोही कसैले चाहिँ अब श्रीमान विदेश गएर पनि यता आफूले दुःख पनि दिइरहेछन् होइन। अब कोही चाहिँ श्रीमान बाहिर गएर उता पनि यता बुढीलाई दुःख दिइरहेछन्। त्यो अब आफ्नो आफ्नो विचार आफ्नो व्यवहारले जनाउँछ भनौँ न।
आफ्नो विचार त होइन, परिस्थिति होला।
परिस्थिति उनीहरूको बाध्यता अब के छ उहाँहरूको होइन। अब म पनि एउटा महिला भएको कारणले महिला नै यस्तो भन्न नि मिलेन। दुईतर्फी नै कोही केटा मान्छे पनि त्यस्तै हुन्छन्, केटी मान्छे पनि त्यस्तै हुन्छन्। अब कसैको राम्रो पनि व्यवहार भइरहेछ, सबै आफ्नो आफ्नोमा भर पर्छ।
हामीले यो इन्टरभ्यू लिएको परिप्रेक्ष्यमा यो समयमा कस्तो छ भने तत्कालीन समयको कुरा गरेको, हुन त पहिला पनि अलिक घटना बेसी हुन्थ्यो होला, यो समयमा एकदमै घटनाहरू घट्न थालेको छ क्या।
हजुर
अब कहिले महिलाले धोका दिने, कहिले पुरुषले दिने, आखिर समाज नै हो होइन, समाजमा घटना भइरहेछ, जताबाट भए पनि त समाजलाई नै धक्का लाग्ने हो होइन।
हो, हजुर हो, हो।
त्यही परिप्रेक्ष्यमा स्टोरी भएको हुनाले मैले अलिकति सोधेको।
अब खै के भन्नु होइन, अब कसैको श्रीमान कसैको श्रीमती त्यस्तै धोका त पाइरहेको छ, देखिरहेको छौँ हाम्रो उसमा पनि समाजमा पनि होइन। अब हाम्रो यहीँ पथरीमा पनि त्यत्रो घटनाहरू घटिरहेछ, ठाउँ ठाउँमा घटना घटिरहेछ।
भनेपछि माया के अन्धै हुन्छ?
अब माया अन्ध भएर त उसले पनि अर्को ल्याउन बाध्यता भयो होला। अब माया अन्ध भएर पनि श्रीमान बाहिर गएको अवस्थामा दुःख गरेर अब पसिना चुहाएर उसले दुःख गरेर काम गरेको हुन्छ गरिबमा गएर खाडी मुलुकमा होइन। यता श्रीमतीले उताबाट पैसा पठाएको यता मोज मस्ती गरेर हिँडिरहेको हुन्छ। एउटा त्यही अन्धै भएर नै होला ऊ पनि बाध्यताले अर्कोसँग गएको, त्यस्तै हो।
हजुर हजुर। फेरि पुनमतिर जाउँ ल, अब फेरि हामी पुनमतिर जाउँ होइन। पुनमजी, के माया अन्ध हुन्छ?
खै सर त्यो चाहिँ थाहा छैन होइन, मैले चाहिँ अहिलेसम्म गरेको छैन।
आज अचम्म सुनियो, पुनमजीले माया गरेको छैन, ढाँट्दै हुन्छ।
होइन सर, आफ्नो फ्यामिलीलाई चाहिँ माया गर्छु, त्योभन्दा बाहिर चाहिँ छैन।
मलाई ढाँटे कि दर्शकलाई ढाँटे?
ढाँटे होइन सर।
मलाई धेरै थाहा छ दर्शकबिन, उहाँले माया गरिकन पनि मायाको सर्टिफिकेट भन्न मिल्थ्यो मिल्दैन थियो भनिदियो मैले, निकाल्नु भएको छैन होला?
छैन।
छैन है, सस्पेन्समै राखौँ। हामी पुनः यो ब्लाइन्ड लभतिरै जाउँ होइन।
हजुर।
यसैमा आधारित रहेर हामीले थोरै हाँसी मजाक पनि गरे हो, तपाईँको वास्तविक जीवनतिर गएको होइन मैले है, तपाईँको रोलतिर गएको हो
हजुर सर।
है। त्यही भएर फेरि पनि सोध्छु, माया अन्धै हुन्छ?
हो सर, अन्धै हुन्छ।
अन्धै हुन्छ, स्वीकार्नु भयो।
स्वीकारेँ।
यो ब्लाइन्ड लभदेखि बाहेक होइन, यहाँको कामहरूको बारेमा दर्शकहरूलाई अलिकति जानकारी दिनु, कुन कुनमा गर्नुभयो?
मैले चाहिँ अब नेपाली चाहिँ त्यति गरेको छुइनँ होइन, पहिला गरेको थिएँ। अब त्यस्तै अब त्यो आर्थिक व्यवस्था कारणहरूले चाहिँ अब रोक्यो होइन। मैले चाहिँ धेरै जस्तो भोजपुरी नै गरिरहेको छु, धेरै नै गरेँ भोजपुरीमा। अनि एउटा दिलु रानी, एउटा बदला दिलु रानी।
दिल उडानी, दिलु रानी, त्यो छिटो बोल्दाखेरि अलिक बुझिनँ क्या, दिलु रानी।
हजुर, भोजपुरी नेपालीमा भन्नुपर्दा चाहिँ हजुर, नेपालीमा भन्नुपर्दा चाहिँ दिलको रानी। अनि एउटा बदला वान्स अगेन होइन, अनि धेरै म्युजिक भिडियोहरू गरेँ। हजुर।
त्यो युट्युबमा अथवा टिभीमा आइरहन्छ?
हजुर, आइरहन्छ मेरो।
आइरहन्छ।
हजुर।
नयाँ योजना के छ यो पछाडि?
मेरो नयाँ योजना त त्यस्तो केही छैन होइन, म चाहिँ फिल्म लाइनमै अगाडि बढेर होइन, अब दर्शकहरूको साथ अनि अब हौसला पाएँ भने होइन, मेरो अब पर्फर्मेन्सहरू मन पराइदिनु भयो भने सायद अगाडि आउन मन छ।
अनि निर्माता निर्देशकको साथ चाहिँ कतिको चाहिन्छ?
उहाँहरूको साथ बिना त अधुरै हुन्छ नि।
होइन, मैले एउटा के भनिरहेको छु भने, सुनिरहेको छु भनेको छुइनँ, सरी, सुनिरहेको छु भने मलाई दर्शकहरूले चाहनु भने फेरि आउँछु भन्नुहुन्छ होइन, दर्शकहरूले चाहनु होला होइन, निर्माता निर्देशकले बोलाइदिनु भएन भने
हजुर। हजुर। दर्शकहरूको अगाडि चाहनामा बोलाइदिनु हुनेछ सर, मेरो कामहरू हेरेर होइन, एक्टिभिटिजहरू हेरेर सायद हजुर बोलाइदिनु हुनेछ।
बोलाइदिनुहुन्छ। अब हामी कलाकार भनेको बिचको रह्यौँ होइन, दर्शकहरूले पनि बोलाउनुपर्छ र दर्शक निर्माता निर्देशकले पनि बोलाउनुपर्छ र दर्शकले पनि हेरिदिनुपर्छ है।
हजुर। हजुर सर।
हामी बिचको सेवा गर्ने।
हो सर।
यो क्षेत्रमा कति वर्षसम्म रहन्छु भन्ने लागेको छ? 10 वर्षपछि पुनमजीलाई भेट्न सकिन्छ?
सायद भेट्न सकिन्छ होला सर।
सकिन्छ भनेपछि दर योजना छ।
हजुर। डर छ।
हजुर, फेरि ममताजीपट्टि जाउँ होइन।
यहाँको भावी योजना के छ यो?
मेरो चाहिँ अब फेरि अर्को फिल्मको लागि अफर नै आइरहेछ होइन। अब यो फिल्मको नाम त अहिले भन्नुभएको छैन उहाँहरूले पनि, रेडी भएर चाहिँ बस्नु, यसमा राजेश हमाल पनि खेल्नु भएको छ भन्ने कुरा छ, उहाँको श्रीमती भएर खेल्नुपर्ने।
नाम लिन मिल्छ? हजुर।
अनि जानु चाहिँ धनगढीतिरको सिनहरू छ, यो वैशाखभरिमै जान्छु होला।
हजुर, धनगढी।
धनगढी लुम्बिनीतिर जानुपर्ने छ।
भनेपछि राज सम्मालसँग खेल्न पाउँदा मतलब त्यो खेल्ने कुरा भइरहँदाखेरि कस्तो आशा गर्नुभएको छ?
हजुर, धेरै खुसी लागेको छ होइन। अब पुरानो जे पनि अब राजेश हमाल भनेपछि उहाँसम्म लेभलमा, अनि उहाँको लेभलमा दाजेर उहाँको श्रीमती भएर खेल्न पाउनु धेरै खुसीको कुरा हो होइन।
भनेको राज सम्मालले होइन?
अनि अब हेरौँ, त्यो पनि फिक्स त छैन, कुरा चाहिँ भइरहेछ, अब के हुन्छ।
कुन पक्षबाट आएको खुलाउनु मिल्छ कुरा चाहिँ?
हजुर, उही काठमाडौँकै डाइरेक्टरहरूबाट आएको, अहिले नाम नलिहालौँ, भर्खर सुरु भइरहेछ कि नाम नलिहालौँ।
अहिले नाम नलिनु। अब यहाँ दुईजनासँग सम्बन्धित रहेर होइन, यो ब्लाइन्ड लभमा कसरी भेट हुनुभयो तपाईँहरू?
को बहिनी र म, ए हाम्रो टिम कसरी भेट भयो भने हाम्रो श्याम गिरी भाइ चाहिँ हाम्रो पहिलादेखिको साथी हो होइन।
भनौँ यो टिम कसरी भेट भयो, टिम कसरी तयार भयो?
अनि उहाँले नै कल गरेर बोलाएछ, अब त्यस्तो केही पऱ्यो भिडियो सिडियो केही फिल्महरू आउनु पऱ्यो आयो भने म कल गर्छु, तयार भएर बस्नु भनिसकेको थियो। अनि त्यही पनि अनि उहाँले कल गरेछ, अनि ल ठिकै छ त खेलौँ न त भनेर।
भनेपछि उहाँलाई धन्यवाद दिन चाहन्छ।
अहिले म अलिकति यतिखेर म खाली पनि छु, अनि त्यही भएर ल हुन्छ भनेर।
यो कामको लागि अथवा यो भेटघाटको लागि उहाँलाई पनि धन्यवाद छ।
उहाँले पनि धेरै धेरै धन्यवाद छ, यो ठाउँमा पुर्याइदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
होइन, मलाई भन्दा पनि दर्शकहरूलाई धन्यवाद दिनुपर्छ होइन, किनभने दर्शकहरूले हेरेर तपाईँहरूको सही कमेन्ट गरिदिनुहुन्छ होइन।
दर्शकहरूलाई पनि धेरै धन्यवाद। हजुर हो।
अब त्यो कमेन्ट यदि गाली गर्नुभयो भने के भन्नुहुन्छ र सपोर्ट गर्नुभयो भने के भन्नुहुन्छ त्यो पनि भनिदिनु न।
अब दर्शकहरू भनेको त हाम्रो लागि त देउता सरह हो होइन। उहाँले गाली गर्नुभयो भने हामीले हाँसेरै उहाँको स्वीकार्नुपर्छ, पछि उहाँहरूले नै बुझ्नुहुन्छ होइन।
स्वीकार्नुपर्छ।
अनि अब राम्रोसँग सम्मान गर्नु भने झन् खुसी नै लाग्छ।
खुसी लाग्छ,
सायद गाली गर्नुहुन्छ जस्तो मलाई लागेको छैन, दर्शकहरू त्यति मूर्ख त हुनुहुन्न होइन।
लागेको छैन।
गाली गर्ने खालको हामीले काम पनि गरेको छैनौँ।
भनेपछि दर्शकको ताली र गाली दुईटैलाई स्वीकार्य छ, स्वीकार्य छ है।
दुइटालाई हामीले स्वीकार्छौँ।
हजुर
नस्वीकारेर त अगाडि बढ्न पनि सकिँदैन, गाह्रो हुन्छ होइन।
हजुर
मेन दर्शकलाई नै खुसी पार्नु हो
हजुर। यसको डाइरेक्सन पनि श्यामजीले हो?
यसको। हजुर हो।
हजुर है। अनि भनेपछि अब यसबाट राम्रै आशा गर्नुभएको छ।
जस कथा कहानी सबै हामीलाई उहाँले भन्नुभयो पहिला नै होइन, एकदमै खुसी लाग्यो, राम्रो लाग्यो, कथा कहानीहरू पनि ठिक छ।
मलाई बुझेअनुसार अब भनौँ न यो स्टोरीले अब सही मान्छेमा हेरेमा होइन सन्देश पनि दिने रहेछ होइन, दिने रहेछ।
हजुर, सन्देशमूलक हो।
अब त्यो सन्देश र यो सन्देश होइन, तपाईँको सन्देश दुवै मिलाएर लगभग हामी कार्यक्रमको अलि अन्त्य अन्त्य पनि आएको छु होइन।
हजुर,
तपाईँको विचार भनिदिनु न अब दर्शकहरूलाई, मैले के तपाईँलाई भन्न छुटेको कुराहरू होइन, केही भन्न मन लागेको कुराहरू।
अब दर्शकहरूलाई त अब तिनवटा चारवटा फिल्म, यो सुद्धा मेरो चारवटा हुन्छ फिल्म पनि होइन। अब उहाँहरूले अब हलमा लाग्यो भने राम्रोसँग हेरिदिनु होला। एउटा रामसाइली फिल्म भइहाल्यो, एउटा सत्या, एउटा चाहिँ रातो गलबन्दी, अब यो अहिले खेलेको black डब भइहाल्यो।
Blind love, blind love.
राम्रोसँग हजुरहरूले हेरिदिनु होला माया गरेर। केही छुटेको कमी कमजोरी केही भयो भने हजुरहरूले हामीलाई औँल्याइदिनुपर्छ, भनिदिनुपर्छ, अनि हामीलाई पनि थाहा हुन्छ, सुध्रिने मौका हामीले नि पाउँछौँ उहाँहरूले भनिदिएपछि। यति नै भन्न चाहन्छु।
सुध्रिने मौका पाउनु पर्यो।
पाउनु पर्यो,
पुनमजी
यति नै भन्न चाहन्छु।
हजुर,
के भन्न चाहनुहुन्छ?
म चाहिँ अब लामो समय भोजपुरीमा काम गरेपछि होइन, फर्स्ट टाइम नेपालीमा आइरहेको छु होइन, कमब्याक हुँदैछ।
नेपालीमा कमब्याक हुँदैछ उहाँको होइन, भोजपुरी क्विन है।
हजुर हजुर, इन त होइन सर, कन्टिन्यू नै हुनेछ। अनि अब हेरिदिनुहोस्, मेरो कामलाई मन पराइदिनुहोस् होइन।
हजुर।
अब हजुरहरूको मन जित्न सक्ने काम चाहिँ गर्न सक्छु भन्ने अब हिम्मत छ होइन, यति नै हो।
जाँदा जाँदै म एउटा क्वेसन सोध्न चाहन्छु, ममताजीलाई सोधेकै क्वेसन, दर्शकको कमेन्टलाई कसरी लिनुहुन्छ?
हजुर, दर्शकको कमेन्ट उहाँहरूको सोचाइ र बुझाइमा भर पर्ने हो होइन। अब म अब राम्रै ठाउँमा छु, राम्रै छ भने पनि उहाँहरूले गलत सोचिदिनु भयो भने उहाँहरूको सोचाइमा भर पर्ने, अब त्यही उहाँहरूले जे भन्नुहुन्छ अब त्यसैमा यसरी भन्नुपर्छ।
मैले यो क्वेसन किन पनि गरिरहेको छु भने यहाँ फरक क्यारेक्टर दुईजना होइन, अब एकजनाको ड्रेसअप हेर्नुहोस् होइन र क्यारेक्टर यहीँ क्यारेक्टर छ होइन इन्टरभ्यूमै होइन, एकजनाको दुईजनालाई तुलना गरेर दर्शकले पक्कै पनि केही भन्नुहुन्छ क्या, त्यही भएर भनेको।
त्यो त पक्कै पनि भन्नुहुन्छ होला सर।
आफ्नो आफ्नो क्यारेक्टरमा हुनुहुन्छ है।
हजुर,
ल त तपाईँहरूसँग फेरि पनि हामी हाम्रो स्टुडियोमा बोलाउने नै छौँ, तपाईँहरूलाई फेरि पनि हामी साङ्गीतिक अथवा नेपाली कला क्षेत्रको बारेमा कुराकानी गर्ने नै छौँ। आज भने हामी बिदा चाहन्छौँ है त।
हस्।
हस्, धन्यवाद।
नमस्ते। हवस् त दर्शकवृन्दहरू, आज फेरि हामीले दुईजना कलाकारसँग नेपाली कला क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो कमेन्टलाई उहाँहरूले शिरोधार्य गर्ने हुनेछ र हाम्रा कार्यक्रमहरू यसरी नै हेर्दै जानुहोला। पुनः हामी पूर्वमा रहेका कलाकारहरूलाई यसै स्टेज मार्फत ल्याएर हामी कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। नमस्कार।